लको विद्यार्थीहरूको भाषा असाध्यै राम्रो हुनुपर्ने रहेछ। विभिन्न देशका अदालतहरूमा जस्तो कि कार्ल मार्क्सलाई अदालतमा उभ्याएपछि पत्रिका चलाएको थियो, पत्रिका चलाउँदाखेरि उनी पक्राउ परे। उनको विद्वत्ताले नै न्यायाधीश दङ्ग परेको, न्यायाधीश त केटाकेटी जस्तो भयो। अनि उनले छुटकारा पाए, उनी त्यहाँबाट देश छोडेरै जानु पर्यो। मार्क्सलाई थाहा थियो कि अब ज्यान सजाय हुन्छ, तर त्यो न्यायाधीशभन्दा उनी धेरै अगाडि बढेको हुनाले ऊ अचम्मै परेको, यस्तो पनि मान्छे हुँदो रहेछ भन्ने कुरा। यसले के थाहा हुन्छ भने अब हामीले वकिल हुनुको कारण पैसा कमाउने हो कि समाजको सेवा गर्ने, दुईटामा एउटा रोज्नुपर्छ। अब हिन्दुस्तानकै कुरा गरौँ भने त्यसबेला अङ्ग्रेजहरूको बेलामा धेरै राजा महाराजाहरूको आपसमा मुद्दा हुन्थ्यो त्यहाँ। अनि ब्यारिस्टर हुनु भनेको पैसा असाध्यै कमाउने, ठुल्ठुलो मान्छेहरूको, ठुला धनी मान्छेहरूको छोराछोरीलाई ब्यारिस्टरै पढाउने, डाक्टर इन्जिनियर होइन त्यस बेला। तर त्यस्तो समाजमा पनि बेलायतमा गएर पढाउने, बेलायतबाट आइसकेपछि उसले वकालत नगर्ने, बाबुआमाले त्यतिको पैसा खर्च गरेर बेलायतमा तिमीलाई पढायो, तिमी किन वकालत नगर्ने भनेपछि ऊ म कम्युनिस्ट बन्छु भन्छ। अब आमा बाउ त मुर्छा पऱ्यो भयो नि त। जब उसले बेलायत गएर बुझ्न थाले त्यस बेला अब धनीहरूको वकालत गर्ने भयो, त्यसले ठुल्ठुलो धनीहरूको बिचमा झगडा हुन्छ, करोडौँको उनीहरूले पैसा पाउँछ। तर उसले पछि के बुझ्यो भने वास्तवमा यो लोभी काम रहेछ, जनताको सेवा यसबाट हुँदैन। दुईटा ठुल्ठुलो राजा महाराजाको बिचमा झगडा भएपछि एउटाले जित्छ, अर्को हार्छ। कसको सेवा गर्यो भने अर्को राजाले सेवा गर्यो। त्यसकारण अहिले पनि हाम्रो देशमा या अरू देशमा पनि धेरैलाई के भ्रम छ भने पैसा कमाउन सक्ने भएको हुनाले ऊ वकिल बन्छ। यदि साँच्चै त्यस्तै त्यो सिद्धान्तलाई सबै वकिलहरूले नेपालमा लागू गरिदिएको भए 45 सालमा हामी छुट्दै नछुट्ने नै फेरि। तर हामीले चिन्नै नचिनेका 3-4 जना वकिल मात्रै हामी चिन्छौँ, हाम्रो सम्पर्क छ। तर देशका 100 जनाभन्दा बढ्ता लका व्यक्तिहरूले हाम्रो पक्षमा मुद्दा लडे। हामीले पनि अचम्म लाग्यो, हामी त अब बन्दी बनायौँ, केही थाहै भएन बाहिरको कुरा। तर त्यस बेलाका छलफलमा हामीहरूले हत्कडी मात्रै झिकिदिएको थियो। अदालतमा एकजनाले सोध्यो न्यायाधीशसँग, है श्रीमान यो त अदालत हो, यो त जेल होइन, त्यस कारणले हत्कडी राख्नु हुँदैन भने हत्कडी झिकिदियो। त त्यस बेलाको जुन छलफल थियो, हाम्रो मुद्दाको छलफल भन्दा पनि सिद्धान्तमा छलफल हुँदा हामी त एउटा कक्षा सञ्चालनमा बसेको जस्तो पो लाग्यो। हाम्रो मुद्दा भनेको हामीले बिर्स्यौँ। जब त्यो वकिलले बोलिसकेपछि अनि फेरि हामीलाई लैजानको निम्ति जब हत्कडी आउँछ तब पो हामीलाई थाहा पाउँछ हामी त आफ्नै मुद्दामा रहेछौँ भन्ने कुरा। हेर्नुहोस्, त्यसकारण सैद्धान्तिक मामलामा हामीले राम्रोसँग ध्यान दियौँ भने कानुनको क्षेत्रमा र देशको सेवा हुने रहेछ, होइन भने हामी एउटा व्यापारी जस्तै हुनेछौँ भन्ने लाग्छ। अब हामीले रोज्नुपर्छ। फेरि अर्को महत्त्वपूर्ण कुरा, धेरै मुद्दाहरू हेऱ्यौँ भने गरिबहरू हार्छन्, धनीहरू जित्छन्। पहिलो कुरो कानुन कसले बनाएको हुन्छ? माथिल्लो वर्गले बनाएको हुन्छ। अहिले पनि हामीले जति पनि हुन्छ हुँदैन भन्नेमा हुँदैन भन्नेमा हामी एक दुईजना मात्रै रहन्छौँ, अत्यन्त बहुमतले त्यसलाई पास गर्छ, जबकि त्यो कानुन देशको विरोधमा छ, जनताको विरोधमा छ। अनि साथसाथै हामीले विधिको शासन हो भनेर भन्छन्, त्यसमा पनि हामीलाई धेरै भ्रम छ। विधिको शासन भनेको कानुनको शासनमा छौँ हामी, मनपरी गर्न पाउँदैन। तर प्रश्न गर्छ कुन वर्गले बनाएको त्यो विधि हो? त्यो पनि धनीहरूकै हो। धनीहरूले आफू चुनावमा त्यो लडाइँमा हार्ने ढङ्गले उनीहरूले कानुन बनाउँछ त? बनाउँदैन। त्यसो भएको हुनाले सबभन्दा लडाइँ गर्नुपर्ने ठाउँ के हो भने संसद हो। संसदमा विधेयक बनाउँदाखेरि कोरमै पुग्दैन। त्यो कोरमको निम्ति लड्ने फेरि नेपाल मजदुर किसान पार्टी नै हो। फेरि फोनबाट मान्छे बोलाएर फेरि उनीहरूको बहुमत राखेर हामी एक दुईजना हुन्छौँ, 50-60 जना भयो भने फेरि उनीहरू बहुमतले त्यो विधि बनाउँछ, कानुन बनाउँछ। त्यसकारण यसरी आलोचना गर्छ कि कसलाई मात्रै आलोचना, पार्टीलाई आलोचना गर्ने, साधारण जनतालाई आलोचना गर्ने कि त्यस्ता त्यस्ता मानिसहरूलाई संसदमा पठाउने, पैसा खाएर संसदमा पठाउने मान्छेहरूलाई आलोचना गर्ने, कसलाई आलोचना गर्ने? अब हाम्रो त यो त समाजप्रति नै हाम्रो विरोध हो। यो सूक्ष्म रूपले हेर्दै गयौँ भने एकजना होइन दुईजना साराका सारा त्यस्तो गर्छन्। तर अथक शब्द त्यस कारणले आउँछ, थाक्नु हुँदैन। 25 वर्ष हाम्रो आफ्नै अनुभव छ। संसदलाई पैसा कमाउने थलोको रूपमा विकास गर्न खोज्छ। मन्त्री हातमा आउँछ, आफ्नो छोराछोरीलाई विदेश पठाउने, पढाउनु दिने, स्कलरसिप लिने, व्यापार गर्ने, त्यस्तोमा प्रयोग गर्छन्। त्यसकारण यो समाज वर्गीय रूपले विभाजित छ। या ठुला मानिसहरूले कानुनलाई प्रयोग गर्छ, गरिबहरूलाई दबाउँछ। यो दुई तिनवटा कुरा सरल कुराहरू हामीले मनमा राखेरै समाजमा कुनै पनि काम गर्नुपर्ने रहेछ। होइन भने हामीमा एउटा ठुलो निराशा हुन्छ हामीलाई। तर निराश हुने होइन। र हामी कृष्णप्रसाद हाम्रो भट्टराईजी प्रधानमन्त्रीलाई हामी सम्झन्छौँ, सबैलाई उहाँलाई राम्रो मान्छे हो भन्ने छ। तर उहाँकै पालामा ज्यान सजाय हटाइदियो। ज्यान सजाय हटेपछि अपराधको सङ्ख्या धेरै बढ्यो। किन ज्यान सजाय हटेपछि त्यसको तलको जुन सजायहरू छ त्यो पनि कम हुँदै गयो, कम कम हुँदै गयो। माथिबाट तल बिस्तारै हुनुपर्नेमा एकै भए झट्ट खुलेर सजायहरू कम भएपछि फेरि त्यसबाट पनि धेरै अपराधहरू भयो। अहिले पहिलेको भन्दा अपराध अहिले धेरै हुनुमा एउटा कारण चाहिँ त्यो भयो। त्यसकारण पोलिटिकल पार्टीहरूले हामीले सरल हिसाबले, उदारताको हिसाबले हामीले हेऱ्यौँ भने गलत हुन्छ। त्यसले सबभन्दा फाइदा कसले पायो भने विदेशीहरूले पायो, विदेशी पुँजीले पायो। ज्यान सजाय घटाइदियो, हटाइदियो, विदेशीहरूले कसरी पायो? ज्यान सजाय हुने धेरै मुद्दाहरूमा विदेशीहरूले काम गर्ने मुद्दा हुन्। हिजो अस्ति एउटा समाचारमा देखेँ, ठुला मान्छेहरूले पनि अब गाँजालाई कानुनी बनाउनु पर्छ भन्ने भयो। त्यसले के असर पर्छ भन्ने कुरो थोरैलाई मात्रै ज्ञान रहेछ। यदि गाँजालाई हामीले यहाँ पहिला हामी जेलमा बस्दाखेरि पनि त्यहाँ लागु पदार्थका मानिसहरू जो विदेशी वस्तु खाएर त्यो पनि धेरै जेलमा थिए र साधारण गाँजा भाङकोले पनि जेलमा राखेका थिए। त्यसबेला हामीले के सोध्यौँ भने विदेशीले गर्दा धेरै हाम्रो जनताका छोराछोरीहरू मरेका छन्, मर्नै सकेका छैनन्, तर गाँजा खाएर मान्छे मरेको थाहा छैन, भाङ खाएर पनि मान्छे मर्दैन। त्यसपछि त्यसलाई खुला गर्नुपर्छ कि कानुनी गर्नुपर्छ कि भन्ने थियो हाम्रो। सदनमा हामी त्यो विषयमा बोलेका थियौँ, विदेशीलाई बन्द गर्नुपर्छ भन्ने हिसाबले। विदेशी लागु पदार्थ जो आयो त्यो खतरा हो।
तर अहिले हामीले के बुझ्यौँ भने संसारमा सबभन्दा गाँजाको व्यापारी अमेरिकाबाट हुँदो रहेछ। हेर्नुहोस् है, जबकि अमेरिकाले अरू अरू राष्ट्रपतिहरूलाई समेत यसले गाँजाको व्यापार गर्यो भनेर समात्छ। एकदम छुट्टा कुरा। संसारमा सबभन्दा गाँजाबाट पैसा कमाउने भनेको अमेरिका हो। अहिले नेपालमा पनि यो दुईटा विचारधारा छ, त्यो गर्नुहुन्छ कि हुँदैन भने मलाई एकजनाले भन्यो हाँसेर, धेरै हामी नेपालीलाई थाहा छैन तर गाँजा सबभन्दा बढ्ता अहिले आउने अमेरिकाबाट हो। त्यसकारण हरेक कुरालाई सरल रूपले हेर्ने भनेको क्रिटिकली हेर्ने भन्छ, आलोचनात्मक ढङ्गले यो के छ कसो छ भनेर बुझेर हेर्नुपर्ने हुन्छ लको विद्यार्थीहरूले। नत्र हामीले वकालत गर्दाखेरि जसलाई जेलमा हाल्नु पर्यो त्यसलाई जेलबाट छुटाउनु पर्यो भनेर हामीले वकालत गर्दै हुनेछौँ, जो समाजको निम्ति अहितकर हुन्छ। अब अर्को कुरा, अघि पूर्ववक्ता साथीहरूले संसद विघटनको बारेमा कुरा भयो है। संसद विघटनको पक्षमा बेलायतको सबभन्दा लामो इतिहास छ। कहिलेकाहीँ विदेशी पक्षले लडाइँको निम्ति तयार गरेको हुन्छ, कति कुराहरू सदनमा सरकारले बोल्नु नहुने हुन्छ। विदेशीहरूले लडाइँको तयारी गरेपछि नेपालले पनि आफ्नो देशको हितमा उसले सेनाको तयारी गर्नुपर्छ, धेरै पैसा खर्च हुन्छ। त्यसबेला संसदमा बोलेर हामीले नयाँ सेना कति गऱ्यौँ, कति खर्च बढायौँ, त्यो चाहिँ सदनमा आउनुपर्छ भनेर बोलेपछि यति सेना बढायौँ, यति हाम्रो बजेट छ भनेर खुला भन्नुपर्ने भयो। त्यसपछि हाम्रो देशमा हमला गर्ने पक्षलाई फाइदा हुन्छ। त्यसले शत्रुलाई चिन आफूलाई चिन लडाइँ जित्छ भन्छ नि। नेपालले अब सेना बढाउँदैछ, हात हतियार नयाँ किन्दैछ भनेपछि हामी हार्छौँ। त्यसकारण त्योभन्दा पहिले नै प्रधानमन्त्रीले संसदलाई विघटन गर्नुपर्छ। विघटन गरेन भने उसले आफ्नो कुरो संसदलाई बताउनु पर्ने भयो, त्यो सबैको निम्ति जान्छ अनि हाम्रो देशलाई अहित हुन्छ। त्यसकारण संसद सदस्यहरू यति चलाक हुनुपर्ने छ, यति जानकार हुनुपर्ने रहेछ कि यहाँ त जसलाई पनि भोट दिया हुन्छ हामीले। जनताको चेतनाको स्तरै छैन भने त्यो 100 वर्षसम्म पनि हामीले त्यो भोग्दै जानुपर्ने स्थिति आउँछ। अहिले हामीले चुनावमा भाग लिइरहेछौँ एकदम गम्भीर रूपले। अर्को कुरा, संसद सदस्यलाई हामीले चिनेका छौँ, नेताहरूले चिनेका छौँ, उनको व्यक्तित्वको, उसको जीवनको सानो कुरो मात्रै हामीले बुझेका हुन्छौँ। उसले के के किताब पढाएको छ भने हामी बुझ्दैनौँ, उसको सङ्गत के के छ भित्र त्यो हामी बुझ्दैनौँ। अब एउटा किताब पढेपछि, एउटा उपन्यास मात्रै पढेपछि जीवनको ठुलो भाग त्यो उपन्यासमा हुन्छ भने त्यसैले हामी मध्ये यहाँ जति जम्मा भएका छौँ हामी सबै एउटा एउटा उपन्यासका पात्रहरू हौँ। पात्र भनेको मुख्य पात्र। त्यो समाजका हरेक पक्षको विषयमा हामीले त्यस्तो जानकारी भएपछि मात्रै हामीले बोलेको, भोट दिएको त्यसको अर्थ लाग्छ। होइन भने आँखा चिम्लेरै हामीले मत दिएको जस्तो हुन्छ। त्यसकारण कसले के बोल्यो भन्ने कुरामा पनि पृष्ठभूमि हुन्छ नि। संसदलाई पुनर्स्थापना गर्नुपर्छ भनेर 10 जनाले बोल्यो भने 10 जनाको फरक फरक अर्थ लाग्छ त्यसको। कसैले बुझेर बोलेको हुन्छ, कसैले नबुझेर बोलेको हुन्छ, कसैले एउटा विदेशको संविधानको आधारमा बोलेको हुन्छ, कसैले अनुभवबाट बोलेको हुन्छ। विभिन्न देशको सूक्ष्म रूपले हेर्नुपर्ने शब्दको अर्थ यसरी हुन्छ है। अब भाषाबारे, सरल भाषाबारे पनि हामी गल्ती गर्दैछौँ नि। जस्तो कि अङ्ग्रेजीमा पर्फेक्ट टेन्सको अर्थ काम सिद्धिएको तर असर बाँकी भएको होइन। सरासर कोही भात खाएर तल गइरहेको बेलामा भेट्न आउने मान्छेले खाना खानु हो भनेर सोध्छ, त्यसलाई have you taken your meal, have शब्द प्रयोग गर्छ।
हैज शब्द प्रयोग गर्छ, त्यो भात खाएको तर असर बाँकी रहेको हामीले पढेको। अब नेपालीमा तपाईँले खाना खानुभयो भनेपछि खाएँ भन्छ, अब हामीले खाएको छ भन्ने कि के भन्ने? अहिले हामी यहाँ बोल्ने साथीहरूले धेरैजसो सेन्टेन्समा पर्फेक्ट टेन्स प्रयोग गर्छ। त्यो कहाँबाट आयो? त्यो अङ्ग्रेजीको त्यो पर्फेक्ट टेन्स हामीलाई पढाउँदाखेरि शिक्षकले यो नेवारलाई कसरी राम्रोसँग काम सिधेको देखाउनलाई भनेको गरेको छ, यस्तो यस्तो सिकायो, जबकि त्यो नेपाली भाषामा अशुद्ध छ, मिल्दैन। अब हामीले साथीहरू खाना खानुभयो भनेर भन्नुपर्नेमा अङ्ग्रेजीमा बोल्यो भने त्यसलाई have you taken मिलै भन्छ त्यसले। अब नेपालीमा मैले खाएको छ भन्छ त, खाएँ भन्छ नि त सिम्पलमा। अब हाम्रा सबै सेन्टेन्सहरू त्यस्तो गएको छ, हेर्नुहोस् है। अनि त्यस्ता गलत शब्दहरू गलत ढङ्गले प्रयोग गर्ने त कति होला, हाम्रो कानुनको विद्यार्थीहरूले त्यस्तै गर्छन्। साँच्चै एक दुईजना त्यस्तै ग्रामेरियन वकिलहरूले श्रीमान मारेको छ भनेपछि मैले के गर्ने भन्छ, जबकि मान्छे मरेकै छैन। त्यसकारण हामीले जुन भाषामा बोल्छौँ त्यो भाषाको विषयमा हामीले कमान्ड हासिल गर्न सकेनौँ भने लको विद्यार्थीहरूले गल्तीहरू धेरै गर्नेछन्। र साथसाथै हप्ताको एउटा किताब हामीले पढेनौँ भने हामीले कुनै पनि जीवनमा हामी त्यति सफलतापूर्वक काम गर्न सक्दैनौँ। अब लकै विषयमा भन्ने हो भने क्राइम एन्ड पनिसमेन्ट भन्ने चाहिँ किताब छ होइन, त्यो विषयमा धेरै महत्त्वपूर्ण कुराहरू छ। टल्स्टायको विषयमा पनि अपराध सम्बन्धी धेरै लेखहरू छन्। यसकारण आफ्नो आफ्नो विषयमा पनि हामीले कमान्ड राख्ने, अब दुई चारवटा लेनदेनको मुद्दामा पैसा कमाउने त्यो हिसाबले हेऱ्यौँ भने हामीले जीवनलाई एकदम थोरो महत्त्व, आफ्नै जीवनलाई पनि थोरै महत्त्व दिएको जस्तो हुन्छ। कमसेकम हामीले लिएको मुद्दा व्यवस्थित होस्। जबकि मलाई थाहा भयो मैले लिएको क्लाइन्ट वास्तवमा हत्यारा हो भने थाहा पाएपछि मेरो राम्रो वकिलको निद्रा लाग्दैन, के गर्ने? हुन त हरेक वकिललाई यस्तो यस्तो मुद्दा भयो, यस्तो यस्तो भयो, हजुर ल तपाईँले हेरिदिनु पर्यो भनेपछि लिन्छन् होला, पैसाको मोलमोलाई गर्छन्। तर हामीले त के गर्ने भयो भने त्यो वकिलले हत्यारालाई हत्यारा होइन भन्ने भयो कि हामीले ल पढेको त्यो हत्यारालाई हत्यारा होइन, अपराधी अपराधी होइन भन्नलाई हो त? समाजलाई त हामी बिगार्ने भयौँ नि त। समाजलाई सपार्नको निम्ति, अपराधीलाई समात्नको निम्ति, अपराधलाई रोक्नको निम्ति, कम गर्नको निम्ति हामीले ल बनाउने, लको संरक्षक वकिलहरू हुने। तर हाम्रा अलिकति होस नपुर्याउँदाखेरि हामीले अपराधलाई बढाउँदै जाने भयो भने हामीले इमान्दारीपूर्वक समाजको निम्ति काम गरेको गरेनौँ, देशको निम्ति। यसमा हामीले सोच्नै पर्छ। अब यदि म वकिल भएको भए म लिन्न यो मुद्दा भन्थेँ। उनले भन्ने चलन, तपाईँ वकिल हो, तपाईँको फलानाको मुद्दा हेर्ने फलानाको नहेर्ने तपाईँ भन्न पाउनुहुन्न भन्ने भयो। जस्तो कि म वकिल भएको भएदेखि कानुन अनुसार मोहीले उसलाई बाली पनि तिरेन, केही उसँग प्रमाण पनि छैन, त्यसकारण उसलाई बेदखल गर्ने भयो, जग्गा निष्कासन गर्ने भयो। मैले उसको जग्गा निष्कासनलाई जोगाउन सकेन भने म त नालायक वकिल हुन्छु नि। मैले गरेर मेरो किसानको त घरबार हुने भयो, उसलाई त निकालिदिन्छ। त्यस बेला म वकिल काम नलाग्ने वकिल हुन्छु। यदि त्यसो नगरे, यदि मैले धनीको पक्ष लिएन भने उसले भन्छ तपाईँ वकिल होइन भन्छ उसले, तपाईँ त किसान सङ्गठनको मान्छे मात्रै हो, तपाईँ वकिल बनिदिनु भएन, तपाईँ वकिल तटस्थ हुनुपर्छ वकिल भनेर उसले आर्गुमेन्ट गर्छ। त्यस भए मैले के गर्नुपर्छ भने मैले वकालत पेसा छोड्नुपर्छ, म वकिल होइन, मैले छोडिदिएँ।
कि त मेरो सिद्धान्तको विरोधमा मैले काम गर्नु पर्यो, किसान सङ्गठनमा बस्ने किसानको हकहितको निम्ति अनि किसानलाई हराउने काम गर्ने भयो मैले। अब तपाईँ कहाँ जानुहुन्छ? यी सबै कुरामा हामीले ध्यान दिनुपर्ने स्थिति छ। राजनीतिक कार्यकर्तालाई पनि त्यस्तै अप्ठ्यारो परिस्थितिमा आउँछ। हामीले के भन्छौँ, हामी निस्वार्थ रूपले देशको र जनताको सेवा गर्छौँ भनेर भन्छौँ। एउटा मुद्दा सुकुल ढोकाकै भयो, एउटा हाम्रो डेरामा जाने खालको जुन एउटा कपडा पसल छ, त्यो कपडा पसल एउटा ढौरा भन्ने जातको भयो। हाम्रो बुवाहरू मिलेर त्यो पैसै नदिकन बेचेको कागज बनाइदियो। हेर्नुहोस् है, पैसा एक पैसा पनि दिएको होइन। हामीले त्यो थाहा पाएपछि त्यो घरपट्टिलाई मैले हाम्रो घरमा नआउनु भए तपाईँले सही गराउँछ है, मैले यस्तो हल्ला सुनेको छु भनेपछि तपाईँको छोरीले त मलाई यस्तो भन्यो, झन् घरलाई भनिदिएपछि अब घरमा बस्नुभयो। उसलाई कागज गरायो, मुद्दा हालिदियो। जब त्यो घर अरूलाई बेचेको हो, म सदस्य त्यस बेला, मैले त्यसमा अब त त्यो टाँस भयो, जनाव आयो उसलाई, मैले सही गरिनँ। सही नगरेपछि तपाईँले सही गर्नु, म त सही नगर्ने, किनभने मेरो बुवाहरू जित्नुहुन्छ, अरू मान्छे यसले त दुईजनालाई बेचेको भयो, एउटै किल्लामा दुईवटा भेडा बाँध्यो भने जस्तै यो त झगडा लगाउने भयो भन्छ। अब त्यसको रिजल्ट त मैले थाहा पाएँ, त्यसकारण म यो काम बरु जेलमा बस्छु, म यो काम गर्दिनँ भनेपछि टोलमा धेरै मिटिङ भयो। मैले त्यही भने, पैसा लिएकै होइन हाम्रो बुवाहरूले ऊ त्यहाँ राखेर यहाँ अब अलि ज्येष्ठ नागरिकहरू राखेर म यता बसेर भने, मैले भने हाम्रो बुवाले मलाई समातिहाल्नुहुन्छ, भाग्ने ठाउँ हामीले बनायौँ। हेर्नुहोस् है, सिधै तिमीले सही गर्ने हो कि होइन, तिमी सदस्य भएर नगर्ने भने मैले, तपाईँहरूले पैसा लिनुभएकै भएन, कसले भन्यो भने मेरो मर्मले भन्यो त्यो कुरा, मान्छेको नाउँ भन्नु भएन। अनि न्यायाधीश आएर मलाई भन्यो, हे नगरपालिकामा तपाईँलाई त अब अदालतको मानहानीमा हामीले काम गर्नुपर्ने भयो भन्यो। मैले सिधा भने म जेल बस्न तयार छु, तर यो म गर्दिनँ। किन गर्नुहुन्न? उसलाई सबै कुरो बताइदिएपछि ऊ अचम्म पो परे, आफ्नै बुवाको विरोधमा रहेछ यो मान्छे भन्ने भयो। उसले के गरौँ के गरौँ भयो, त्यसलाई अप्ठ्यारो मानेछ। उसले निर्दोष मान्छेले जेलमा पार्नुपर्ने भयो नि, उसलाई पनि त अप्ठ्यारो भयो। अनि त्यो न्यायाधीश गयो। अनि नयाँ राणा भनेको यङ न्यायाधीश आएपछि उसले पनि मलाई बोलायो। बोलाएपछि किन सही गर्नु भएन तपाईँले भने, यो यस्तो हुन्छ भनेपछि हो, ठिक हो। उसले त्यसलाई अगाडि बढाएन त्यो नयाँ यङ न्यायाधीशले, त्यो उचित लाग्यो मलाई। अनि यो कसले चलायो भनेर हामीले चलाउँदाखेरि गृहमन्त्रीको काम रहेछ त्यो। गृहमन्त्रीले हाम्रो बुवाहरूलाई के त्यो साँखुको गृहमन्त्री थियो त्यस बेला जोगमेर र हाम्रो बुवाहरूको सम्बन्ध रहेछ। अनि संजोगले एकजना कवि साथी रहेछ जोगमेरको ज्वाइँ, उसँग मेरो भेट भयो। अनि तिम्रो ल गृहमन्त्रीलाई भन्ने भए यसलाई भन भनेर हाम्रो साथीले भनेपछि हेर भाइ यस्तो यस्तो मुद्दा छ, ल उहाँले भनिदिनुहोस् तपाईँ, नराम्रो कुरा हो यो, म त उहाँकै विरोधमा जान्छु भनेपछि उसले सायद हाम्रो बुवाहरूले बोलाएर त्यो मुद्दालाई छिटोफानो गरिदियो। कहिलेकाहीँ जुनसुकै पदमा बस्यो भने अप्ठ्यारो साह्रै हुन्छ, त्यसमा आफू दृढ भएर रहनुपर्छ, नत्र हामीले आफ्नो व्यक्तित्वलाई ध्रापमा राख्नुपर्ने हुन्छ, त्यो काम हामीले गर्नुहुन्न। वकिल साथीहरूलाई पनि यस्तो धेरै समयलाई आफ्नो नातागोता होला, तर लिइसके हुन्छ मुद्दा भनसुनमा आउँछ। हाम्रो समाज फेरि त्यो सामन्ती समाजको सिलसिलै हो यो। त्यस्तो बेलामा पनि हामीले अडान लिने काम गर्नुपर्छ। त्यति गऱ्यौँ भने हामीले न्याय गरेका हुन्छौँ। हामीले जुन इमान्दारीपूर्वक हामी काम गर्छौँ भनेर हामीले बाचा गरेका हुन्छौँ, त्यो अनुसार काम हुन्छ, नत्र हामी बिचमा फस्छौँ। अर्को कुरा, यदि संसद विघटन गरेन भने कहिलेकाहीँ धेरै ठुल्ठुला काण्डहरू हुन्छ। काण्डहरू भनेको भ्रष्टाचारका काण्डहरू हुने भयो। सरकारमा भएका संसद सदस्यले पनि हातमा लियो, प्रतिपक्ष पनि त्यस्तो खराब मान्छेहरू पर्यो भने त्यसबेला बहुमत संसदहरूले देशलाई खराबी गर्छ। अमेरिकाले भने जस्तै एमसिसी जस्तो पास हुन्छ। जबकि प्रधानमन्त्रीले थाहा हुन्छ कि एमसिसी पास गरेपछि हाम्रो देश खतमै हुन्छ भनेर थाहा पाएपछि उसले झगडा लगाएर एउटा नयाँ नयाँ विषय ल्याएर भए पनि संसदलाई विघटनै गर्नुपर्छ र फेरि चुनावमा जानुपर्छ, किनभने त्यो एमसिसी पास नगराउनको निम्ति। त्यसकारण आफ्नै पार्टीले, बहुमतको पार्टीले नै आफ्नो सिद्धान्तको विरोधमा विदेशीसँग मिलेर, विदेशी विरोधी पक्षसँग मिलेर आफ्नो सरकारलाई बाध्य पारेको स्थिति छ भने त्यसले संसद विघटन गर्नुपर्छ। संसद विघटन गरेन भने एमसिसी पास गर्छ। त्यसकारण यी सबै कुरालाई राम्रोसँग बुझेन भने देश भड्खालोमा पुग्छ। तर त्यस्ता संसद सदस्यहरूलाई हामीले पठाउनु पर्ने। अब हामीले के गर्छौँ? पैसा खाएर पठाउँछौँ। अब हरेक किसिमको नराम्रो कामहरू त्यसमा हुन्छ। जनता इमान्दार नभएसम्म यो समस्या जहाँ पनि आउँछ, जहिले पनि आउँछ, जहाँ पनि आउँछ। र संसारका सबै संसदहरूको सालाखालामा 53% अपराधीहरू हुन्छ, जो धम्की दिएर मारपिट, दङ्गा फसाद, गुन्डा त्यस्तो मान्छेहरू बढ्ता हुन्छ संसदमा। अहिले पनि छ। संसदीय व्यवस्था जहाँ जहाँ छ त्यहाँ अहिले पनि त्यस्तै छ, पहिले पनि थियो, अहिले पनि छ। कतिजना त अब कतिचोटि जेल परेका मान्छेहरू, मुद्दा पनि भएको अपराधीहरू अहिले पनि संसदमा छन्। तिनीहरू अहिले पनि त्यस्तै जित्छन्, पैसा पनि छ। यसकारण हामीले विघटनको विरोध गर्दाखेरि एउटा निस्वार्थ हुन्छ, त्यसमा पनि विघटन गराउने हाम्रो अहिले बहुमत छ, त्यो कुरालाई पास गराउनु पर्ने भएको हुनाले विघटनको विरोधमा हुन्छ। अब त्यो विघटनलाई अब अदालतमा धर्ना दिएर जुन काम गरेको थियो त्यो गलत थियो। त्यसो भए प्रधानमन्त्रीसँग उनको एउटा लोडेड गन हुन्छ भन्छ नि, त्यो भनेको विघटन गर्ने हो, त्यो बाध्यता हो, त्यो गर्नुपर्छ, त्यो अधिकार दिनुपर्छ। दिएन भने यस्तै हुन्छ, देशको परिस्थिति त्यसरी आएको हो। यो अहिलेको यो परिस्थितिको कारण ओलीले संसद विघटन गरेकोमा अदालतमा गएर संसदलाई पुनर्स्थापना गर्नु त्यो एउटा ठुलो दुर्घटना हो त्यो देशको निम्ति। त्यसले गर्दाखेरि यो दुर्घटना निम्ति आएको हो। अब जस्तो कि इँटालाई हामीले यो लहरी त्यस्तो राख्दा एउटा इँटा खसेपछि त टुर्रै सबैसम्म त्यहाँसम्म गएर अन्त हुन्छ, भएको चाहिँ त्यो भयो। त्यस कारण गम्भीर रूपले हामीले ध्यान दिनुपर्ने। फेरि पार्लियामेन्टको, बेलायतको लङ पार्लियामेन्टको विषयमा धेरै छलफल गर्छौँ नि हामी। राजाले के गर्यो, संसद बोलाइदिएन, 10 वर्षसम्म उसले संसद बोलाएन। त्यसपछि त्यहाँको पुँजीपति वर्गलाई सामन्त वर्गहरूले काम गर्न दिएन। कल कारखानामा यति मात्रै कर्मचारी राख्नुपर्छ भनेर कर पनि बढ्ता लगाउने, पुँजीपतिहरूलाई कन्ट्रोल गर्न खोजेको सामन्तहरूले। अनि त्यो हुँदा हुँदा कतिसम्म भयो भने एक ठाउँको सामन्तले एउटै मालसामान अब भक्तपुरकै कालो टोपी विभिन्न जिल्लामा गयो भने त्यसमा कर लाग्दै जान्छ।
चीनबाट ल्याएको सामान भन्दा पनि आफ्नो देशको एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि कर आउँदाखेरि त्यस्तो धेरै महँगो हुन्छ। त्यसले त्यहाँको पुँजीपति वर्ग र व्यापारीहरू हाइलकाइल भएपछि उनीहरूले जाल त गर्ने भयो र त्यहाँ दरबारमा बैठक बस्यो भने एकातिर राजा महाराजाहरू बस्ने भयो एक लाइनमा, अर्को लाइनतिर त्यो चर्चको मान्छेहरू बस्ने भयो, अनि करोडपतिहरू त्यो घोप्टो परेर बस्नुपर्ने यहाँ तल मेचमा राख्दैन तिनीहरूलाई। तिनीहरू करोडपति भएको छ सबै धनीहरू, तर यसरी घोप्टो परेर बस्नुपर्ने, राजालाई यसो हेर्न नपाउने। उनीहरूलाई त अब पैसा भएर के गर्ने, बेइज्जती छ। त्यसकारण तिनीहरूले त्यो इबी लियो। इबी लिएपछि तिनीहरूले क्रामवेल एउटा सामन्त पनि हो, त्यो परिवर्तनवादी, त्यसलाई तपाईँ सेना बनाउनुहोस्, ऊ सेना बनाउन सक्ने मान्छे थियो, त्यसलाई पैसा दियो। पैसा दिएपछि लडाइँ भयो, 10-11 वर्ष लडाइँ भयो। 10 वर्षको लडाइँमा 11% मान्छे मऱ्यो बेलायतमा, 1640मा सिद्धिएको थियो। अब यो माओवादीहरूले गरेकोमा त कति मान्छे मऱ्यो, धेरै मान्छे मऱ्यो त्यसमा। 11% मान्छे भनेको यहाँ हो, त्यति मान्छे मरेको हो। अनि त्यो लङ पार्लियामेन्ट भनेर त्यस बेला आयो। अनि त्यसमा त सामन्तहरूकै बहुमत थियो। त्यो बहुमतले पास गरेपछि त सामन्तहरूकै हितमा पास गर्ने भएको हुनाले उनीहरूले हामी पठाउँदैनौँ, त्यसभए यो जति जसले यो लडाइँ गरेर आएको छ तिनीहरूको सदस्यहरू हुनुपर्छ सदनमा भने त्यसमा बहुमत सदस्यहरू उनीहरू भए। अनि तिनीहरूले 101 जवान जतिको एउटा अदालत गठन गर्यो, राजा पक्राउ पर्यो। अनि त्यो अदालतले सबभन्दा जेठो मान्छेले राखिदियो, तर अत्यन्त बहुमतले राजाको ज्यान सजाय लिने भयो। बहुमतले ज्यान सजाय राजालाई दियो। संसारमा पहिलोचोटि राजालाई सजाय दिएको ठाउँ त्यही हो। अब यहाँ माओवादीहरू आउँदाखेरि अनि माओवादीहरूलाई पनि एक तिहाई दियो नि, एक तिहाई सदस्य उनीहरूलाई दियो। इतिहास पढेन भने यो कुरो थाहा कहाँबाट ल्यायो भने त्यहाँबाट ल्याएको हो यो। र परम्परा त कहीँको लिनु पर्यो नि, कसरी राख्ने? चुनाव भएकै छैन, लडाइँबाट आएको मान्छेलाई संसदमा राख्नुपर्ने भएको हुनाले लङ पार्लियामेन्ट पछि बनाएको हो त्यो। त्यसकारण हामी साथीहरूले विभिन्न देशको इतिहासलाई बुझेनौँ भने त्यसको अर्थ चाहिँ हामी बुझ्दैनौँ। यो कहिलेकाहीँ गल्ती पनि हुन्छ, कहिले सही हुन्छ, अरू उपाय नपाएको हुन्छ भन्ने हुन्छ है। अब हामी बरोबर भन्छौँ नि, अमेरिकाको संविधानै राम्रो होला, किनभने त्यसमा त धेरै परिवर्तन भएन नि भनेर। त्यसमा धेरै कुरो लेखेकै छैन, लेख्नुपर्ने कुराहरू, लेख्नुपर्ने सानसानो कुराहरू लेखेको भने धेरै परिवर्तन हुन्थ्यो। तर त्यस बेला त्यो संविधानको खेसा गर्ने मान्छे नेताहरू धेरै जसो दास मालिकहरू थियो, हेर्नुहोस् है। त्यस बेला दासहरूले र महिलाहरूको भोट दिने अधिकारै छैन अमेरिकामा, अमेरिकी वार अफ इन्डिपेन्डेन्स पछिको। त्यसकारण त्यसलाई त्यो इतिहास हेरेपछि यो देशमा यस्तो होला भनेर भनिदिन्छन्। जस्तो कि एउटा फिजिकल नक्सालाई कुनै एउटा जोग्राफरलाई यो देशको विषयमा के भन्नुहुन्छ तपाईँ भनेपछि त्यसले लङ्गिच्युड ल्याटिच्युड सबै त्यो रङ्ग सबै हेरिसकेपछि यहाँ पहाड छ, यहाँ हिमाल छ, यहाँ छ, त्यस्तो कम मात्रै यहाँ जग्गा जमिन छ भनेपछि उसले भनिदिन्छ यो देशमा गरिबी हुन्छ, खानको निम्ति अरू देशसँग लिनुपर्ने हुन्छ, यो व्यापारीहरू धेरै कष्ट उपयोग छ, पहाडी मान्छेहरू यस्तो होला, लडाकु होला, सिपाहीहरू होला, डकैती भएको होला यो समाजमा भनेर भनिदिन्छ त्यसले। त्यसरी नै राम्रो संविधानविदहरूलाई त्यो संविधान देखाएपछि त्यसका सबै कुराहरू बताइदिन्छ तिनीहरूले। यो देशमा सामन्तहरू बढ्ता छ, त्यसकारण उद्योग धन्दाको विकास गर्न दिँदैन, यो कन्ट्रोल गरेको छ भनेर भनिदिन्छ।
यसले के थाहा हुन्छ भने हामीले पढेको संविधान र त्यो मात्रै होइन कि त्यसको भित्री सबै कुराहरू बताउन सक्ने स्थिति हामीसँग भयो भने राम्रो हुन्छ। त्यो अनेक किसिमको मुद्दाहरू आउने भएको हुनाले म आज यसबारे यति नै बोल्छु, भाषाको बारेमा र संविधानको बारेमा।